पशुपतिं स्थाणुं नीलकण्ठम् उमापतिं नमामि शिरसा देवं किं नो मृत्युः करिष्यति। नीलकण्ठं कालमूर्तिं कालज्ञं कालनाशनं नमामि शिरसा देवं किं नो मृत्युः करिष्यति। नमः शिवाय साम्बाय हरये परमात्मने प्रणतक्लेशनाशाय योगिनां पतये नमः।
छोरा, स्कुलको होमवर्क गर्यो बाबु? स्कुलको होमवर्क गरेपछि हामीले खाना खानु पर्छ है।
स्कुलको होमवर्क?
अँ।
होमवर्क त मैले स्कुलबाट आउने बित्तिकै गरिसकेँ।
ए हो र, मेरो छोराले होमवर्क गरिसक्यो। जाऊ, हात धोएर आऊ, म खाना हालिदिन्छु है।
हस् मामु।
जाऊ।
अब जानु पर्यो बाहिर।
हेर भाइ, जिन्दगी भनेको बडो विचित्र हुँदो रहेछ। हामी गरिबहरूको के?
हो नि बिरु दाइ।
यता गरे उता नपुग्ने, उता गरे यता नपुग्ने, टेन्सनै टेन्सन।
ए बडाउ, फेरि सेन्टिमेन्टल डायलग नमार्नु न। त्यो टेन्सनले पेन्सन लिन जाओस् भनेर त हामीले दारू खाएको। फेरि आलु जस्तो कुरा नगर्नु न दाइ हजुर पनि।
यो चाहिँ तैँले ठिक भनिस् है केटा।
ल दाइ, म चाहिँ लागेँ अब। शुभरात्रि हो दाजु।
के रे? लाग्यो रे? चुप। चुलाएर बस। खाना खाएर।
जाऊ त भुन्टे, बाहिर तिम्रो बाबा आए जस्तै छन्।
होइन होइन हो दाजु, म चाहिँ अलिक हतारमा छु के, म चाहिँ लागेँ। शुभरात्रि हो दाजु।
ल ल, अब जाने नै भएपछि ठिकै छ। शुभरात्रि। शुभरात्रि रे? के हो शुभरात्रि? मान्छेलाई तनावै तनाव छ। सावित्री, ओइ सावित्री, तैँले खाना खाइस्?
थुक्क मुर्दा, आज पनि रक्सी खाएर आयौ?
खाए त खाए, आफ्नो पैसाले खाएको र? साथीहरूले हल्का खिलायो, मैले पनि खाइदिएँ। ए, हिजोको बाँकी रहेछ त यहाँ। म खाइदिनुपर्छ। ए भुन्टे, हल्का मन बस्छ। नरिसाउ न, हल्का खाएको क्या।
हल्का खाए रे, यत्रो रक्सी धोकेर आउनुभयो, अझै छोराको अगाडि खान लाज लाग्दैन हजुरलाई?
सधैँ यस्तै गर्नुहुन्छ हजुर, जहिले पनि रक्सी खाएर आएर लाज लाग्दैन हजुरलाई? लिनु खानु।
भयो भयो, धेरै किचकिच नगर, एकछिन खाना त राम्रोसँग खान्थ्यो। ओ भुन्टे,
हजुर बाबा।
हेर यता। खाना खाइस्? खै त बाबालाई माया गरेको। बाबाको लागि 10 रुपियाँको चुरोट लिएर आए, 10 रुपियाँ चाहिँ तँ के खाइस् है।
उता जाऊ जडिया, कस्तो रक्सी गनाएको।
ए रक्सी खाना अरे?
कता हो हर्के भाइ बिहानै बिहानै?
कता आउनु नि दाजु, काममा हो।
जे होस् हर्के भाइले पैसा चाहिँ छापिरहेको छ।
खै के पैसा छापे भन्नु नेपालमा दाइ, नेपालमा कमाएको पैसा बच्दा त बच्दैन, जे होस् गुजारा भइरहेछ भनौँ।
ऋण नलाग्नु नै ठुलो कुरा हो मेरो भाइ। जिन्दगीमा जे होस् काम गर्ने चाहिँ छोड्नु हुँदैन, बुझ्यौ नि? अनि उता चाहिँ कहाँ जान लाग्यो नि तिमी?
बिजु दाइकोमा हो।
ल ल भाइ, तिमीलाई नि हतार भयो होला, म पनि लाग्छु।
हस् त दाइ, नमस्ते।
चिया लिनुहोस्।
होइन, के भयो मेरो बुढीलाई फेरि एका बिहान बिहान किन रुस्यो कि उहाँ?
मलाई जे भयो नि हजुरलाई के मतलब? जहिले पनि रक्सी खाएर घर मातेर आउनुहुन्छ, यसरी घर कसरी चल्छ तपाईँ आफै हेर्नुहोस्।
अहिलेसम्म त चलिरहेको छ क्यारे।
त्यही त चलिरहेकै छ। छोराको जमानामा सिलाएको प्यान्ट पनि छोटो भइसक्यो। उहाँ स्कुलबाट चिठी आएको आइ छ, स्कुलको फिस तिर्नु पर्यो भनेर। अहिले घरको त कुरै छोडिदिनुहोस्।
ल ल भयो, धेरै नसुनाऊ, मालिकले तलब दिने बित्तिकै तिरिहालौँला नि।
त्यही त, मालिकले तलब दिएपछि त टन्नै रक्सी धोकेर आउने होला।
गल्ती भयो माते, गल्ती भयो।
अबदेखि खाँदैन भयो, अब के तिम्रो खुट्टा ढोकौँ?
हेरौँला साँझ।
बाबु, बाबाले आजदेखि रक्सी खान छोड्नुहुन्छ साँच्चै?
हे थाहा छैन मलाई, आफ्नै बाबालाई गएर सोध जा।
बिजु दाइ काममा जाने होइन?
जाने हो जाने। सावित्री ल म चाहिँ काममा लागेँ, दिउँसो खाना लिएर उतै आउनु त, अनि भुन्टेलाई पनि लिएर आउनु। ल।
बाबु।
हजुर बाबु।
धेरै मोबाइल नचलाऊ त, गएर पढ जाऊ।
हे बाबु, आज छुट्टी छ, नपढ्ने आज।
दिउँसो बाबा भएको ठाउँ जाने कि नजाने?
जाने।
जाऊ गएर पढ।
हजुर दिदी, यसको बाबालाई खाना पकाउन जान लागेको।
ए ठिक छ बहिनी, अति राम्रो।
अनि हजुर के गर्दै हो दिदी?
के हुनु नि बहिनी, आलु गोड्दैछु।
ल ल दिदी, हामी लाग्यौँ।
ए ल ल, राम्रोसँग जाऊ है।
ए आइपुग्यो तिमीहरू?
खाना खान जाऊँ।
ए ल ल हुन्छ, ल म हात धोएर आउँछु।
ल ल। के हो, आज त बडा खुसी देखिराख्नु भएछ।
के होइन, तिमीलाई देखेर।
छ्या, छोराको अगाडि ठट्टा गर्न लाज पनि लाग्दैन हजुरलाई।
ल के को लाज? लाज मानेको घुन्टे आज हामीसँग थोडी न हुन्थ्यो।
भनेको थिएँ नि आजबाट रक्सी खान्न। भयो?
भयो हजुर भयो, हजुरकी जित भयो।
ओहो, के हो भाइ आइफोन?
के गर्ने त दाजु, 4 वर्ष विदेश कमाइ त हो नि।
ल ठिक छ।
अनि तपाईँहरू के भइरहेछ?
के गर्नु नि भाइ, कहिले सञ्जय भाइ आउला र हामीलाई खुवाउला विदेशबाट भनेर बसिरहेको नि।
के चिन्ता गर्नुहुन्छ हौ हर्के भाइ? यो भाइ छैन? कति खानुहुन्छ, के खानुहुन्छ भन्नुहोस् न, म छैन?
आज त हर्के भाइलाई दसैँ लागेछ।
त्यो त हो दाजु। भाइ ल बोतल त सिद्धो त।
साउजी अझै ल्याउनुहोस्।
अनि बिरु दाइ हजुर के खाने होइन?
नै म त नखाने।
ओ सञ्जय भाइ, बिरु दाइलाई नि हाल न।
नै नै पर्दैन, म नखाने के।
ल बटा खाऊ है, त्यो त धेरै नाटक नगर।
तँलाई थाहा छ नि तेरो भाउजू घरमा रिसाउँछ, म नखाने के, बुझ न।
दाइ खान्न थोरै त, यति मेरो लागि भयो नि।
नखाउँ भनेको भाइ।
या दाइ अलिकता के
खाइदिनु न दाइ, खाइदिनु, अलिकति त हो नि।
दाइ।
दर्शन भाउजू।
ए हे नानी पो, ल भाग्यमानी हुनु है। ल बस्नु बस्नु।
अनि भाउजू हजुर सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पर्यो नानी। के भन्नु नानी, यस्तै हो दिनभरिको काम, यो गर्यो त्यो गर्यो ठिक्क। हजुरको सुनाउनुहोस् बरु।
म पनि एकदमै ठिक छु भाउजू। बरु दाइ र भुन्टे पो खै त?
हजुर नानी, दाइ त काममा जानुभएछ, भुन्टे चाहिँ स्कुलमा।
ए
बरु हजुर बस्दै गर्नु, म भित्र गएर आइहालेँ।
हुन्छ भाउजू।
चिया लिनुहोस् न नानी।
हे भाउजू, किन दुःख गर्नुभयो?
के को दुःख नानी, बल्ल बल्ल आएको पाहुनालाई चिया मात्रै त हो नि।
भुन्टे चाहिँ कति क्लासमा पढ्छ नि भाउजू?
2 क्लासमा।
ए, 2 क्लासमा पुगिसक्यो?
हजुर।
एहे, हेर्नुहोस् न भाउजू, कुरै कुरामा झन्डै बिर्सेको। भुन्टेको लागि नि खानेकुरा ल्याइदिएको थिएँ। लिनुहोस् भाउजू।
अनि भाइको हालखबर के छ विदेशमा?
हजुर एकदमै सन्चै हुनुहुन्छ। अनि आजकल दाइले रक्सी खान छोड्नुभयो कि नै?
रक्सी? रक्सी त मेरो प्राण हो, जिन्दगी हो जिन्दगी। ज्यान जाला तर रक्सी चाहिँ छोडिन।
गाउँको रक्सी त कडै रहेछ नि। नखानेलाई के थाहा भाइ, लक्क रक्सीमा डुब्नुको नसा कतिको मजा आउँछ भनेर। कि कसो बिरु दाइ?
हो, देवरले पनि उत्तिकै बनाएको होइन नि त्यो मदिरा, बुझ्यो?
त्यो त हो दाइ। तर दाजु घर पुगेपछि भाउजूले के भन्नुहुने हो?
हजुर। के भन्ने, ज्यादामा ज्यादा दुई चार भाषण सुनाउने, अरू के भन्ने र?
त्यो चाहिँ हो दाइ।
साउजी, ओ साउजी, एक बोतल रक्सी ल्याउनु त।
लौ भाइ, किन कराएर आएको? रक्सी ल्याउँदैछु त।
अनि यति ढिलो ल्याएपछि नगराएर के गर्नु त? होइन मेरो दाइ?
हो त साउजी, अनि सिजनमा चाहिँ के छ हामीसँग?
मासु छ।
ए त्यसो भए चार हात ल्याइदिनु न ल।
ल हुन्छ त।
अनि त्यो राजकुमारीलाई एउटा राजकुमार लिन आउँछ, तर राजकुमारी धेरै नराम्री हुन्छ, त्यसलाई मतलबै हुन्न कुनै कुराको। एहे, बाबु त सुतिसक्यो रहेछ त। यति राति हजुर आउनु समय?
किन चाँडो आउनुभयो त? तेरो त्यो कुच्चेको अनुहार हेर्नुलाई।
के रे के रे के भन्यौ तिमीले? आफ्नो अनुहार चाहिँ ऐनामा हेर्न गरेको छौ?
यसो हेर्दा ह्यान्डसम नै छु यार, त्यही भएर त आमा फाल्दै आएको मसँग, हो कि नै?
के रे, उल्टो म पो हाम फाल्दै आए? कुन दिनमा मेरो आँखा फुटेछ, तिमी जस्तो दरुवासँग आउनु पुगेको छु म। यस्तो थाहा भएको भए म तिमीसँग आउने पनि थिएन।
साला कुकुर्नी, के भनिस् है? आफ्नो पहिला तर भन्छस्? तेरो बाआमाले तँलाई सिकाएको संस्कार यही हो? हँ?
के रे के रे, तिम्रो बाबाआमाले सिकाएर गएको संस्कार यही हो? म छोरा मजाले रक्सी खाऊ भनेर?
ए अब चाहिँ त उल्टै मसँग मुख लाग्ने भएछ है। जान्यो भने श्रीमती, जानेन भने शिरमा मोती भनेको यही रहेछ। अब योभन्दा बढी बोलिस् भने तँलाई म देखाउँछु मेरा बाआमाले मलाई के सिकाएर गयो भनेर, बुझिस्? अब चुप लागेर बस।
हे भगवान, एक दिन होइन दुई दिन होइन, यो जडियाले जहिले पनि रक्सी खाएर कति सताउन जानेको मलाई। के गर्छौ अब, हान्छौ मलाई? ल हान, हानेर देखाउ त।
साला तँलाई साँच्ची कुटाइ खान मन लाग्यो हो? ल खा,
ए आमा, मार्यो मलाई यो जडियाले।
ले खा। तँलाई अझ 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 कुटाइ खान मन लाग्यो? ल खा, ले ले, अझ बढ्ता बोल्छस्?
खाइदिउँ अलिकति। आज भाउजू पनि छैन, खानु त पऱ्यो नि।
गएर कति घन्टा दाइ यार होइन, काम गर्दा गर्दा वाक्क दिक्क क्या,
यस्तो शरीर पनि दुखेर
दिक्क हान्नु नि त राति के भयो नि होइन।
जुगाड गर्नु त्यो नभए त आज मरिन्छ होला।
ओहो हर्के दाइ नमस्ते नमस्ते
नमस्ते,
नमस्कार।
नमस्ते। होइन आज बिहान बिहान के हो यस्तो, के खुसियालीमा हो?
बस्नु भयो।
के हुनु आज अब बुढी माइततिर गएको छ, अनि यसो थकाइ लाग्यो, कति काम गर्ने।
होइन दाइ, अस्तिसम्म एक महिना अगाडिसम्म त खानुहुन्थेन, फेरि आजदेखि चाहिँ कहाँबाट सुरु गर्नुभयो? होइन दाइ, भाउजू हुन्जेल नखाने अनि भाउजू जाने बित्तिकै त खानु सुरु गर्ने, के बिरी डराउनु भएको तपाईँ त?
को डरायो? रक्सी खाने नखाने आफ्नो मन हो नि, मन लागे खाइन्छ, मन नलागे खाइन्न। डराउने नडराउने कुरै आएन नि त्यसमा त।
आ दाइ त्यो हामीलाई थाहा छ, जोइटिङ रे दाइ।
के भनिस्? जोइटिङ्ग्रे र कसलाई जोइटिङ्ग्रे भन्यो?
तँलाई भनेको नि त।
साला
विरुद्ध हात छोड्ने होइन, विरुद्ध हात।
के भनिस्?
बिजु दाइ हजुरलाई के त भएन नि?
छैन छैन भाइ, केही छैन।
साला ठोकिन्थ्यो तिनीहरूलाई मलाई, के त भएन नि त होइन।
रक्सी पनि झरेछ। साउनी, ए साउनी, एक बोतल ल्याउनु त, भएन यहाँ।
मजै खराब गर्यो त,
बग्न मैले जानेछु तिनीहरूलाई के गर्नुपर्छ, पछि फेला पर्छ नि, कहाँ जाने र?
छोड्नु चाहिँ हुँदैन है दाइ तिनीहरूलाई फेरि।
अरे छोड्ने, लगेडी लगेडी कुट्नुपर्छ अब तिनीहरू।
त्यो चाहिँ सही भन्नु म पनि लखेटी लखेटी गर्ने होला त्यसलाई।
वाह वाह, गफ नदे, अघि देखाइहालिस् तैँले के गरिस् भनेर।
अरे दाइ हजुर एक्लै काफी हुनुहुन्थ्यो, मैले के गर्नु पर्यो?
के भयो मेरो भाइलाई? आज त टुल्याएर बसेको छ त।
केही होइन दाजु, हल्का घराइसी टेन्सन भएर मात्र।
ए टेन्सन भयो? अँ साँच्ची, टेन्सन भन्दा याद आयो। होइन है भाइ, तिमीले त आजभोलि कमाएको पैसा सबै रक्सी खाएर उडाउँछौ अरे, यो के सुन्दैछु म?
ह्या दाइ, ठट्टा नगर्नु न। त्यत्रो घर व्यवहार त मैले सम्हालेकै छु, भई नभई छोरालाई त्यत्रो महँगो स्कुलमा पनि हालेको छु। अब योभन्दा बढी मैले चाहिँ के नै गर्न सक्छु र?
त्यो त ठिकै छ, भोलिको दिनलाई सम्झेर पनि त हामीले सम्पत्ति जोड्नु पर्यो नि भाइ, आजैदेखि होइन र?
ह्या दाइ, आजको दुःख आजको दिनलाई काफी छ, भोलिको दुःख भोलिको दिनले हेर्ने नै छ। आखिर भोलिको दिन कसले नै देखेको छ र? आफ्नो त भनाइ छ दाजु, काम गरिन्छ गधासरी र खाइन्छ राजासरी।
त्यसो भए भाइ तिमी त पागल रहेछौ, तिम्रो माथिको तल्ला नै खाली रहेछ।
है, के नचाहिने कुरा गर्नुहुन्छ दाजु? पागल भएको म हजुरसँग यसरी काम गर्थेँ? दिमाग नभए म हजुरसँग यसरी कुरा गरेर हुन्थेँ?
हो, जसरी तिमीले आफ्नो दिमाग नदेखे पनि तिम्रो दिमाग छ भनेर विश्वास गर्छौ, त्यसरी नै हामीले भोलिका दिन नदेखे पनि भोलिका दिनहरू छन् भनेर विश्वास गर्नुपर्छ, बुझ्यौ? हामी मानिस हौँ, जिन्दगीमा कहिलेकाहीँ गाह्रो साह्रो पर्न सक्छ र भविष्यमा आउने दिनहरूलाई राम्रो बनाउन पनि त सम्पत्ति जोड्नु पर्यो, होइन र?
त्यो त हो दाइ,
बल्ल भाइले कुरा बुझे जस्तो छ। तिमीले भने जस्तो गर्नु हो, त्यसो गर्नु छ। हेर भाइ, कमिलाको चाललाई हेर र केही सिक। कमिलाको न त कोही हाकिम हुन्छ, न त कोही शासक नै हुन्छ, तर पनि कमिलाले ग्रीष्म ऋतुभरि खानेकुरा सञ्चय गरेर राख्छ। जब वर्षा सुरु हुन्छ जताततै पानी भरिएको हुन्छ, मानिसहरूलाई हिँडडुल गर्न पनि गाह्रो हुन्छ, तर कमिलाहरू ग्रीष्म ऋतुभरि सञ्चय गरिराखेको खानेकुरा मजाले बसेर खाइरहेका हुन्छन्। तर हामी त मानिस, ईश्वरकै स्वरूपमा सृष्टि भएका र यो संसारकै सबैभन्दा विवेकशील प्राणी हौँ,
कुरा त सही हो दाजु हजुरको।
हो नि।
आइन्दादेखि मैले पनि मेरा गल्तीहरू सुधार्ने कोसिस गर्नेछु।
कसको फोन हो भाइ, किन नउठाएको?
हाँ दाजु, केही होइन, एउटा भाइको हो।
भाइकै पनि उठाउ न, केही काम हुन सक्छ।
हेलो, के रे, कतिखेर, कुन हस्पिटल? ए ल ल ल, म आएँ। दाइ म त जानु पऱ्यो दाइ, मेरो त इमर्जेन्सी काम पऱ्यो हस्पिटलमा।
रोक रोक, कसलाई के भयो भन त।
दाइ मेरो छोरो एक्कासी स्कुलमा बेहोस भएर ढलेछ दाइ, म त हस्पिटल जानुपर्ने भयो दाइ।
ए हो र, त्यसो भए म पनि जान्छु तिमीसँग।
के भयो हाम्रो छोरालाई? के भन्नुभयो डाक्टर साहबले? केही त भन, के भन्नुभयो डाक्टर साहबले?
पैसा जम्मा नगरिकन चेक नगर्ने अरे डाक्टर साहबले।
पैसा जम्मा गर्नु रे? कति कति पैसा?
50,000।
पैसा 50,000 त मसँग छैन त अहिले, के गर्ने होला हामीले? कसरी ल्याउने त्यत्रो पैसा? कहिले अचानक कहाँबाट ल्याउने हामीले त्यत्रो पैसा?
मलाई थाहा छैन, जहाँबाट पनि ल्याउनु पैसा। हजुरलाई त्यो भट्टी बनाउनु लागि पैसा हुन्छ? मेरो छोराको यो हालत हजुरको लाग्दा भएको आज। मलाई थाहा छैन, जहाँबाट पनि ल्याउनु पैसा, मेरो छोरालाई बचाउनु।
मसँग त अहिले 5,000 मात्र छ, मैले 50,000 जत्रो ठुलो रकम कहाँबाट ल्याउने होला अहिले? कसरी ल्याउने?
थाहा छैन, मलाई थाहा छैन, जानु जहाँबाट पनि ल्याउनु।
गोबो तिमीहरू झगडा नगर, जति चाहिन्छ म दिन्छु पैसा, बरु छिटो हिँड पैसा जम्मा गर्न।
हुन्छ मालिक।
बिरुजी तपाईँ हो?
हजुर
डाक्टर आइसक्नु भएको छ, भित्र बोलाउनु हुँदैछ। मेरो बाबु कहिलेकाहीँ मिल्दै मिल्दैन बाबु, यस्तो रिस उठ्छ।
नमस्कार डाक्टर साहब।
भाइ नमस्ते, बस।
के भयो डाक्टर साहब मेरो छोरालाई?
ए भाइ, तिम्रो छोराको होल बडी चेकअप त गरियो होइन, रिपोर्ट पनि आइसकेको छ। तपाईँको छोरालाई लङ्स क्यान्सर भएको रहेछ।
यो के भन्नुहुँदैछ डाक्टर साहब तपाईँ? लङ्स क्यान्सर कसरी भयो त मेरो छोरालाई?
तपाईँको छोरा चाहिँ रक्सी र चुरोट चाहिँ सेवन गर्दो रहेछ। यो सब तपाईँहरूको लापरवाहीको नतिजा हो। ल उठ्नु।
के भन्नुभयो डाक्टर साहबले मेरो छोरालाई? बुढो भन्नु न, के भन्नुभयो? के
हाम्रो छोरालाई लङ्स क्यान्सर रहेछ।
कसरी भयो यो सबै? कसरी भयो
हाम्रो छोरा पहिलेदेखि चुरोट र रक्सी खाने रहेछ।
यो सब? हजुरको लाग्दा भएको।
तिमीलाई के भयो? Doctor, doctor.
दिनु भाइ, धैर्य राख्नुहोस्। हामीले तपाईँको छोरा यो अवस्थामा हस्पिटल लिएर आयौँ र तपाईँले पटक पटक फोन गरे पनि तपाईँले फोन नउठाउने, केयरलेस गर्ने, यो सब त हुँदैन नि पढाइ लेखाइमा नि। स्कुल आउनु पर्यो, बच्चाको के रिपोर्ट छ, पढिरहेको छैन, लेखिरहेको छैन मेरो बच्चा, प्रोग्रेस रिपोर्ट हेर्नुपर्छ, के कति कस्तो छ मेरो बच्चाको स्थिति भनेर पढाइमा त्यसो हेर्नु पर्यो नि। त्यस्तै लवाडी जस्तै छोडिदिने, अब हाम्रो आफूले गार्जेनले पनि त केयर गर्नु पर्यो नि, हो कि नै भन्नु त बिरु भाइ?
जुन हातले सानैदेखि आफ्नो छोरालाई बढाए, हुर्काए, ताते ताते गर्दै हिँड्न सिकाए, आज त्यही हातले आफ्नो छोरालाई खाल्टोमा बुढेर आउँदैछु म। लाग्थ्यो जिन्दगीमा मैले कहिल्यै गलत गरिनँ, लाग्थ्यो म कहिल्यै गलत बाटो हिँडिनँ, जबकि दिनहुँ दिन त्यही गल्ती गरिरहे, जबकि दिनहुँ दिन रक्सीको नसामा धुत भएर मैले आफ्नो बुढीसँग झगडा गरिरहे, उसलाई सताइरहे, कुटिरहे। आज मेरो छोरा मेरो साथमा छैन, यो संसारमा छैन। सिर्फ मेरा गल्तीहरूले गर्दा, मात्र मेरा। मलाई माफ गरिदेऊ छोरा, म तिम्रो असल पिता हुन सकिनँ।
आज समाजमा सबैभन्दा खराबीको जड नै यो लागु पदार्थ हो। यो लागु पदार्थको दुर्व्यसनीमा परेर धेरै मानिसहरूले आफ्नो ज्यान, सम्पत्ति, घर, परिवार गुमाएका छन्। आज यो सानो मुभी जो my mistake भन्ने मुभीले मानिसहरूको हृदयलाई सायद भावुक बनायो होला। पुत्र जो बच्चा आज यो मुभीले देखाउन खोजेको बुबाको सानो मिस्टेकले गर्दा एउटा बच्चा चाहिँ मृत्युमा गएको जो देखाइएको छ, यसमा चाहिँ पुत्र आफैले केही जान्दैन, पिताले जे गरेको देख्छ पुत्रले त्यही गर्छ। यो मुभी जो अहिले रोयल जङद्वारा निर्मित भएको मुभी छ, यसले समाजमा एउटा राम्रो सन्देश दिएको छ। यो त एउटा सानो क्लिप मात्रै हो, यस्तो लुकेको घटनाहरू यति धेरै छन् समाजमा। बालक भनेको चाहिँ एउटा कुमालेको हातमा बनेको माटो जस्तै हो। त्यो असल कुमालेले पायो भने त्यो माटोलाई सुन्दर भाँडा बनाउँछ, त्यो भाँडाको मूल्य लाखौँ रुपियाँ पर्छ। तर बिग्रेको कुमालेले, नराम्रो सिप नभएको कुमालेले त्यो माटोलाई भेटायो भने त्यसले चाहिँ बिग्रेको भाँडो बनाउँछ जो 100 रुपियाँमा पनि बिक्री हुँदैन। त्यस कारणले बालकहरू जो आज यो फिल्मले, यो मुभीले देखाउन खोजेको जो शिक्षा छ, त्यो शिक्षा अनुसारको बालकहरू चाहिँ एउटा माटो के अरे भाँडो बनाउन तयार भएको माटो हो, त्यसलाई चाहिँ असल भाँडो बनाउनुपर्छ। र पहिलो स्कुल घर हो र घरमा नै सबै कुरा असल शिक्षा र असल बच्चाको लागि मार्गदर्शन हुनुपर्छ, तब मात्रै बच्चाहरू चाहिँ जीवनको असल काम गर्न सक्ने एउटा बुवाको एउटा सधैँ धर्मी छोरो हुन्छ।